रसुवागढी स्थित नेपाल चीन सीमा क्षेत्रमा आएको बाढीका कारण 19 जना सम्पर्कविहीन भएका छन् भने 4वटा हाइड्रोमा क्षति पुगेको छ। बाढीमा हराइरहेकाहरूको खोजी कार्यका लागि साथै अहिलेको अवस्था बाढी प्रभावित क्षेत्रमा के कस्तो व्यवस्था गरिएको छ लगायतका विषयमा थप जानकारी दिन हामीसँग यति बेला रसुवा संवाददाता बलराम घिमिरे प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बलरामजी, रसुवागढी स्थित नेपाल चीन सीमा क्षेत्रमा आएको बाढीमा बेपत्ताको खोजी कार्यमा स्थानीय प्रशासन कसरी जुटिरहेको छ?
रूपाजी, अहिले बिहान यहाँ यताको मौसम अलि चाहिँ खराब छ। अहिले चाहिँ बादल लागेको छ आकाशमा। अहिले बिहानैदेखि चाहिँ स्थलमार्गबाट चाहिँ उद्धार र खोजी कार्य गरिने चाहिँ स्थानीय प्रशासनले चाहिँ जानकारी दिएको छ। त्यहाँ हिँडेर जानको लागि चाहिँ अलि बाटो यो रसुवागढी स्याफ्रुबेसी सडक चाहिँ का विभिन्न ठाउँमा पहिरो गएको कारण चाहिँ हिँडेर जानलाई चाहिँ सुरक्षाकर्मीहरू हिँडेर जानलाई चाहिँ केही अप्ठ्यारो छ। ती सडकहरू पनि सुचारू गर्ने चाहिँ तयारी भइरहेको छ भने अब बिहानैदेखि चाहिँ रसुवागढी क्षेत्रमा पुगेर त्यहाँ भएका त्यहाँका स्थानीय बासिन्दा, त्यहाँका नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी लगायतले चाहिँ बिहानैबाट खोजी कार्य गर्ने चाहिँ मलाई चाहिँ स्थानीय प्रशासनले चाहिँ जानकारी दिएको छ।
बलरामजी, अहिले अब त्रिशुलीको किनार सुरक्षित छैन भनेर भनिएको छ, सतर्कता अपनाउन पनि भनिएको छ। यद्यपि त्यहाँका जुन बाटोहरू थियो त्यसलाई सुचारू गर्नको लागि पनि तत्परता अपनाइएको छ। यसलाई कसरी लिन सकिन्छ? जोखिम कायम रहँदा यसलाई अझ पछाडि धकेल्न सकिन्छ कि सकिन्न?
यो रसुवागढीमा हिजो जुन ठुलो बाढी आयो त्यो बाढीले ठुलो चाहिँ विध्वंस मचाएको छ। त्यसले चाहिँ अब नेपालको अर्थतन्त्रमा चाहिँ ठुलो चाहिँ असर पार्दछ। रसुवागढी नाकाबाट चाहिँ झन्डै 11 महिनामा चाहिँ 60 अर्बभन्दा बढीको चाहिँ सामान आयात भइसकेको छ भने 1 अर्ब भन्दा बढीको चाहिँ सामान चाहिँ निर्यात भएको चाहिँ नाका हो यो। हिजोको बाढीको कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्रमा ठुलो चाहिँ समस्या पार्दछ। र अब त्यो रसुवागढी जोड्ने नाकाको पुलै पनि छैन र सँगसँगै रसुवागढी जोड्ने नाकाको बाटो ठाउँ ठाउँमा अवरुद्ध भएको कारणले गर्दाखेरि आवत जावतमा पनि समस्या पारेको छ। त्यसले उद्धार राहतमा पनि कठिनाइ पारेको छ भने अरू विभिन्न चाहिँ समस्या सिर्जना गरेको छ सडक अवरुद्ध हुँदाखेरि। अब यो तपाईँले भन्नुभएको जस्तै चाहिँ अब वर्षाको समय छ अहिले, अब कति बेला बाढी आउँछ भन्ने कुरो चाहिँ अब आकलन गर्न सकिन्न। हिजोको बाढी पनि हिमताल फुटेर आएको हो कि भन्ने चाहिँ आशंका चाहिँ विभिन्न कोणबाट चाहिँ अध्ययन अनुसन्धान भइरहेको छ। त्यो अब चाहिँ कुनै प्रतिवेदनले केही दिनमा चाहिँ त्यो पक्कै पनि जानकारी देला। र अब यो नदी आसपासका चाहिँ तटीय क्षेत्रहरूमा अझै पनि जोखिम छ। यो चाहिँ रसुवागढीदेखि त्रिशुलीसम्म, नुवाकोट धादिङसम्म चाहिँ का आसपास क्षेत्रमा चाहिँ फेरि बाढी आयो भने दायाँ बायाँ खोला किनारका दायाँ बायाँका चाहिँ बस्तीहरूमा पनि अझै पनि असुरक्षित छ। स्थानीय सरकार प्रशासनले चाहिँ खोला दायाँ बायाँ किनारमा चाहिँ सुरक्षित भएर चाहिँ बस्नु होला भनेर चाहिँ सूचना पनि जारी गरिराखेको छ। अब हिजो
बलरामजी, गए राति पनि उपत्यकामा त एकदमै धेरै ठुलो वर्षा भइरहेको अवस्था थियो भने त्यहाँ रातभरि के रह्यो? अहिले बिहानको मौसमको अपडेट पनि दिनुहोस् न।
अहिले बिहानको अवस्था म चाहिँ भएको ठाउँमा चाहिँ अहिले बिहान चाहिँ पानी परेको छैन। आज राति पनि हल्का चाहिँ वर्षा चाहिँ भएको थियो, तर चाहिँ अहिले चाहिँ पानी चाहिँ यता चाहिँ रोकिएको छ। तर मौसममा चाहिँ माथि चाहिँ वेदर चाहिँ खुल्ला चाहिँ रहेको छैन। सायद पक्कै पनि पानी चाहिँ पर्न सक्छ, वर्षा चाहिँ हुन सक्छ।
फेला परेका 9 शव कहाँ राखिएको छ र उक्त शव के कसरी परिवारजनले पाउनेछन्, के भन्छ स्थानीय प्रशासन?
हिजो त्यो प्राप्त भएका शवहरू चाहिँ रसुवा जिल्ला बाहिरका हुन्। एउटा चाहिँ पुरुष को पहिचान भएको चाहिँ खुट्टा दाहिने खुट्टा चाहिँ रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वडा नम्बर 5 बेत्रावतीमा एउटा चाहिँ खुट्टा भेटिएको थियो। त्यो बाहेक चाहिँ 9वटा भेटिएका भनेका शवहरू चाहिँ धादिङ, चितवन लगायतका जिल्लाहरूमा चाहिँ भेटिएका हुन्। रसुवा जिल्लामा चाहिँ फुल बडी चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भेटिएको छैन।
हजुर, 4 जलविद्युत आयोजनामा क्षति पनि पुगेको छ, 200 मेगावाट उत्पादन बन्द भएको भनिएको छ। त्यसको असर रसुवा, नुवाकोट लगायतका जिल्लामा के कस्तो परेको छ?
पक्कै पनि त्यसले चाहिँ झन्डै झन्डै 200 मेगावाट चाहिँ बत्ती चाहिँ चाहिँ क्षति पुर्याएको छ। उत्पादन भइरहेका चाहिँ बत्ती विद्युतमा चाहिँ क्षति पुगेको छ। त्यसले चाहिँ हिजो बिहानको समयमा चाहिँ केही समय चाहिँ यो रसुवा जिल्लामा चाहिँ बत्ती अवरुद्ध भएको थियो भने यो तल्लो भेग लगायत सदरमुकाममा चाहिँ बत्ती अवरुद्ध भएको थियो भने अहिले चाहिँ हिजो दिउँसोबाट चाहिँ बत्ती चाहिँ सुचारू भएको छ। तर रसुवा जिल्लाको जुन बाढी प्रभावित क्षेत्र हो त्यसमा चाहिँ टेलिफोन पनि छैन, बत्ती पनि छैन। त्यहाँ चाहिँ सम्पर्क चाहिँ अहिले सञ्चार सम्पर्क लगायतका चाहिँ कुनै पनि कुराहरू चाहिँ त्यो बाढी आएको ठाउँमा चाहिँ सम्पर्क चाहिँ हुन सकेको छैन।
हस् बलरामजी, यो जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रसुवा संवाददाता बलराम घिमिरे, जुन रसुवाको भोटेकोशीमा हिजो आएको भीषण बाढीमा ज्यान गुमाउनेको संख्या 9 पुगेको छ। ती 9 शवलाई कसरी परिवारजनलाई प्रदान गर्नको लागि कस्तो व्यवस्था गरिएको छ लगायतका विषयमा र त्यसैगरी बेपत्ता भएकाको खोजी कार्य कसरी अगाडि बढ्दैछ यी विषयमा पनि उहाँले जानकारी दिइरहनु भएको थियो।